मेरो भिडियोमा सबैलाई स्वागत छ। आज चाहिँ हामी काम अलि छिट्टै छुट्टी गरेर लगभग साँझको 5:30 हुन लागेछ छुट्टी गरेर। आज चाहिँ नेपाली पात्रो अनुसार चाहिँ मनाउन सकिएन, सबै पाँचवटै दिन तिहार एकै दिन मनाउने निर्णय गरेर हामी चाहिँ छिट्टै छुट्टी भएर आइसकेका छौँ। अब आजको दिन चाहिँ हाम्रो तिहार विशेष हुनेछ। उता चाहिँ तिहार भाइब सुरु भइसकेको छ। ल, तिहारको सबैभन्दा बेसिक कुरा भनेको चाहिँ सेलरोटी हो। सेलरोटीदेखि सुरु है। यो चाहिँ भिजाइसकेर अलि ओभानो बनाएको पिठो चामल हो। छिटो कुर्ता देखाउनु पर्यो। त्यसपछि यो चाहिँ मिक्सचर,
त्यहाँ खालको चाहिँ अलिक खस्रो बनाउँछ, दाना दाना।
यो चाहिँ नभिजाएको चामल चाहिँ होइन, भिजाएर अलिक ओभानो बनाएको हो। अनि यो चाहिँ मिक्सचर भयो। भिडियोमा देखिन्छ त पनि हल्लाउनु पनि पर्छ।
हल्लाउनु पर्छ नि, चल्दैन नि त अनि।
यो चाहिँ हाम्रो मिल हो, यति ठुलै छ, लगभग 4-5 लटमा त यति पिठो। नेपाली चाडबाड भनेपछि अब खसीको मासु बिना त अधुरो अपुरो नै हुने भयो होइन। यो चाहिँ खसीको मासु। यहाँ यो
रस।
अचारमा के के हाल्नुभयो भनिदिनु त इन्ग्रिडियन्ट्सहरू।
यसमा अब मटर, आलु, बन्दा, गाजर, काँक्रो।
मटर
के भएन, यस्तो कलर आएन।
दामी हुनेछ,
ठुलो रहेछ नि त्यो।
सबभन्दा पहिले त घिउ हालेर फिट्छौँ,
घिउ र चिनी फिट्छन् अनि हाल्ने हो।
एकै ठाउँ जाने हो।
दाम धेरै हुन्छ कि जस्तो लाग्यो केटा।
के दुध धेरै नै हाल्नु हुँदैन होला हौ।
तातो पानी हाल्नु।
पानी हाल
अलिकति दही पनि हाल्यो, अलिकति दुध हाल्यो, अलिकति केरा हाल्यो, अलिकति चिनी, अलिकति घिउ हाल्ने, अनि यसरी मजाले फिट्ने
चिनी हाल, घिउ हाल।
र हाल्नु सर र
दाम धेरै हालेको अरे केटा।
ल भयो होला। अब चाहिँ भयो भयो भयो,
हो।
भयो।
फुल क्वान्टिटी हाल्ने होइन, धेर हाल्नु हुँदैन क्या।
फुल क्वान्टिटी भन्छ त हजुरलाई।
कहाँ फुल क्वान्टिटी
फुटो भने फेरि
फुट्दैन घिउले फुट्दैन क्या, स्मुथ हुन्छ हो।
अहिले देख्दैन सर धेरै भइसक्यो यहाँ घिउ। बनिन्छ कि बनिँदैन
कन्या केटाबाट शुभारम्भ पाउँदैन हो।
आदि कन्ने केटा हो,
ल,
आधी भनेर।
आदि होला।
छेउतिर हाल, दुई तिनवटा हाल।
ए भएको छैन कटा हो,
त्यसलाई पनि तातेको रहेछ कि क्या हो?
हो यार, यो त भएन। यसले गर्नु त काट्छ नि।
तेल तातेको छैन जस्तो लाग्छ।
तेल तातेको छैन क्या।
ठिक छ के हाल्दै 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 हाल्नु न अरू कुरा।
अलि सानो होइन र।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। फाइनल्ली रोटी पाकिसकेको छ गाइज। त्यहाँ चाहिँ तिहारको गीत बज्दैछ, रोटी पाकिसकेको छ। रोटी चाहिँ हामीले देउतालाई चढाइसक्यौँ, सबै कुरा पुर्याइसक्यौँ। अब चाहिँ तिहारको विधिवत सुरुवात गरौँ है त। यम्मी बसन्त दामी भएको छ।
यस,
ल
मैले त खाएकै छैन। Yummy yummy.
ल, अब ठुलो ठुलो मान्छेले खायो, अब सबैले खाँदा हुन्छ है केटा हो। होइन बाबा, तिहारमा अलिक गोलो बनाउनु राम्रो बनायो, यो चाहिँ फाइनल हो नि।
ल त्यहाँ हेर्न, त्यहाँ।
यस्तो फर्केर त होइन, तल्लो पक्दो होला क्या।
खुट्टा ओह्रालो छ क्या। यसरी हाम्रो सेफ साहबले पकाइसक्नुभयो।
ए लड्छ लड्छ।
यहाँको त फेमस हो, बैदै हालेर त पर्दैन।
यता हो नि, यता कहाँ उता हो र?
हेल्पर
के हाल्नुभयो? चिनी थप्नु हो?
हटाउँछ नि।
लड्दैन होला।
तर खुट्टामा झर्छ त तेरो
अलि उता लानु त थोरै, नजोडाउनु है।
केटाहरूको कला हेर।
ल अनुहार निकाल है, नत्र त कसले यस्तो राम्रो हाल हाल नि कामै भएन नि।
ह्याप्पी तिहार।
अर्को एउटा ल, एउटा अर्को हाली ल।
यहाँ भइरहेको छ त, यही हालेर त भएको हो, चिन्ता लिनु परेन। तर अलिक फेरि मिलाएर भएको रहेछ।
1 2 3 4
उल्टै त।
कान्छा काट्न गर, छड्के खिच्छ त
5 6।
अँ
ठाडो खिच्छ।
राम्रो
पाक्यो।
पाको पाको हाल्दा हुन्छ।
अलि उता उता तान्नु त, त्यो तोडा निकाल्नु।
ल हाल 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 हाल। Hello guys, म चाहिँ यो रोटी पकाउनेको हेल्पर भएको छु।
What's up, man? बिचमा एउटा
आज चाहिँ असिस्टेन्ट कुक भएको छु।
नवीन एकछिन फर्काउने र बिचमा यहाँ अलि यता यता उता।
ल कान्छाले रोटी चाहिँ एकदम राम्रो तरिकाले हालेछ, तर यसमा यो रोटी फर्काइदिने, पन्थाइदिने, बाटो दिनेहरूको पनि ठुलो हात हुँदो रहेछ। अघि चाहिँ केटाहरूले जानेको थिएनन्, एउटा एउटा दुइटा दुइटा हालिदिएको थियो।
रोटी डढ्यो केटा।
अहिले जब म हेल्पर भएर आएँ रोटी पनि डढेको छैन, एकदम राम्रो भएको छ।
यस्तो गर्नु स्टिल
काहीँ पूजापाठ बे व्रतबन्ध काहीँ केहीमा रोटी पकाउनु छ भने चाहिँ कान्छालाई मेन पकाउने र मलाई हेल्परमा बोलाउनु होला।
यहाँ एउटा
एकदम रोटी चाहिँ छिटो पनि हुनेवाला छ, राम्रो पनि हुनेवाला छ र सानो पनि हुनेवाला छ।
तर केटाले रोटी धेरै डढाएको छ केटा, धेरै पाकेन नि।
फाइनल्ली हामीले रोटी चाहिँ पकाएर सकाइसकेको छौँ। अबको हाम्रो कार्यक्रम चाहिँ के हुन्छ, स्टे ट्युन गाइज। ए देउसीरे नै अलि अत्याचारै भयो यार। अब तपाईँहरूको त तिहारमा काम छ होला, परदेशीको जिन्दगी यस्तै हो भन्नु, दुःख मनाउनु, भरे फेसबुकतिर भिडियोहरू स्ट्याटसहरू हाल्नु। हाम्रो चाहिँ तिहार अब झकासै छ।
बाबर होइन, रातो भएको कि थोरै भएको त नि।
यो ब्लर हुँदो रहेछ यार त।
है
ब्याक जाउँ न।
प्रोफाइलमै हालिदिए, फेसबुकमै हालिए मात्रै खिच्यो, नत्र त्यो कामै छैन के।
निकाल हात ल्याउन, हात ल्याउन।
औ
ह्याप्पी तिहार भन्नु त।
फोटो खिचेर मात्रै के हाल्ने?
ह्याप्पी तिहार।
भएन, देखिएन यार, कसरी निस्केन यार हातै।
फेरि फेरि एकचोटि।
फेरि अलि अगाडि ल्याउन हात,
ल
अर्को ह्याप्पी होली भन्ने तिहार हो, तिहार ह्याप्पी।
सबैले टाउको अगाडि हात मात्रै ल्याउन,
ल फेरि फेरि
ल ल ल ल
हात मात्रै, हात अझै अगाडि, अझै
एक गिलासले यत्रो छ, छैन छैन त।
ह्याप्पी तिहार।
केही हुन्न त। ह्याप्पी तिहार। साइज पनि टक्क राम्रो, स्वाद पनि मिठो, एकदम कमाल हो, क्रिस्पी। केटाहरूले योपल्ट चाहिँ सर्वगुण सम्पन्न नै रोटी पकाएछन्। यो बासी रोटी बिहान नखाएसम्म चाहिँ चाडपर्वहरू तिहारहरू नमनाए जस्तो लाग्छ। बल्ल यो खाएपछि बल्ल अब तिहार मनाइयो सक्यो भन्ने फिल हुन्छ, मनमा आनन्द हुन्छ। आज पनि एक दिन तिहार बाँकी छ। सबैलाई शुभकामना, भाइटिकाको शुभकामना। तिहार भनेको माला लाउनु, बत्ती बाल्नु, देउसी भैलो खेल्नु मात्रै होइन क्या, यी यसरी बासी रोटी खानु पनि हो। यो बासी रोटीको स्वाद चाहिँ पकाउँदा पकाउँदै खाएको भन्दा धेरै मिठो हुन्छ। मलाई मात्रै यस्तो लागेको हो कि सबैलाई मिठो लाग्छ, तर बासी रोटी खानुको मजा पनि एक प्रकारको चाडपर्वको रमाइलो जस्तै नै हो। रोटी चाहिँ कस्तो छ भनेर यसको क्वालिटी चाहिँ यो मैले टोकेर खाँदाखेरि पनि थाहा पाउनु पर्ने हुन्छ। दामी।